सम्पूर्णलाई नमस्कार। यति बेला हामी पोखराको फेवातालमा छौँ। सुमन थापा हुनुहुन्छ, त्यसै गरी नगरकोट दोहोरी साँझका सञ्चालक विनोद दाई हुनुहुन्छ, यतातिर बालचन्द्र बराल लोक तथा दोहोरी गायिका, सँगै म छु।
हेलो नमस्ते।
यति बेला हामी तपाईँलाई पोखराको यो फेवातालको दृश्य देखाउँदैछौँ। गीत गा दाई, ओ दाई गीत गा।
ए माझी दाइ
पोखरा फेवातालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, ए माछा पुछ्रे शिरको पानी फेवाताल आइछ, झल्को किन लाग्यो भन्थे भेटु नपो रहेछ। ओइ माझी दाई पोखरा फेवातालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, ओइ माझी दाई पोखरा फेवातालको लामाया साँचैको नलाम्बो ख्याल ख्यालको।
लम्बाया साँचैको नलाम्रो।
मलाई देखा त ल।
गायकी हो क्या तपाईँहरू?
होइन।
ए पोखरामा आउँदाखेरि क्या रमाइलो भाछ, पोखरामा आउँदाखेरि क्या रमाइलो भाछ, तिमीले पनि मलाई धेरै सम्झिरहेछौ। लामाया साँचैको नलाम्बो ख्याल ख्यालको, ओ लामाया साँचैको नलाम्बो ख्याल ख्यालको।
हे यति बेला काठमाडौँमा भएको भए हुने थियौँ घरै, यति बेला काठमाडौँ भएको भए हुने थियौँ घरै, फोन गर्दा त उठ्दैन नि सम्झिने हो बरै। माझी दाइ पोखरा फेवा तालको लम्बाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
ए यति बेला बस्या होला हाम्रै गीत सुनि, यति बेला बस्या होला हाम्रै गीत सुनि, आफ्नो मान्छे साथमा छैन के रमाइलो।
होला हाम्रै गीत सुनि
ओ माझी दाई पोखरा फेवाताल,
नि माझी दाइ पोखरा फेवा तालको लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे
मेरो पालो होइन र?
हुँदो रहेछ यस्तो भाषी जिन्दगी नै बेग्लै, हुँदो रहेछ यस्तो भाषी जिन्दगी नि बेग्लै, ढिला बिक एक्लै जन्मी मर्ने पनि एक्लै।
बेग्लै एक्लै।
माझी दाई पोखरा फेवातालको माया साँच्चै। यतापट्टि फर्केर हाँसौँ न दाई, यतापट्टि फर्केर हाँस त।
हे तिमी पनि बेग्लै हेर मनी परे बेग्लै। ए विनोदले मात्रै साथी पाउँछन् हामी सधैँ एक्लै। माझी दाइ पोखरा फेवा तालको लम्बाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
हे नभनी है यो ढिलाले छुच्ची भएर बोली, नभनेस् है यो ढिलाले छुच्ची भएर बोली, सुमनको नि कोही कोही मान्छे आउँदैछन् है भोलि। पोखरा फेवातालको लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
ए तिमीले र मैले पनि खोज्न पर्यो अब, ए तिमीले र मैले पनि खोज्न पर्यो अब, हामी मात्रै रहेछौँ भरै नभएको लब। माझी दाइ पोखरा फेवा तालको ल
हे पोखरामा आएपछि यो ज्यान एक्लै भयो, पोखरामा आएपछि यो ज्यान एक्लै भयो, एउटा बोयफ्रेन्ड भेटिया थियो कता गयो गयो, एउटा बोयफ्रेन्ड भेटेको थियो त्यही नि कता गयो।
गयो गयो।
माझी दाई पोखरा।
हे उनले छोड्या होइनन् होला तिमीलाई जानी जानी, उनले छोड्या होइनन् तिमीलाई जानी जानी, फेवातालमा डुब्या छन् कि खोजा त नानी।
ओ my God, त्यस्तो भन्छस्? त्यस्तो भन्ने होइन।